अब हिजो मात्रै यहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नु भएको छ। खासमा तपाईँहरूको गुनासो के हो, असन्तुष्टि कहाँनिर हो?
होइन, गुनासो र असन्तुष्टि भन्दा पनि अब राज्यमा तीनवटा अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। यिनी तिनै त स्वायत्त संस्थाहरू हुन्। तिनै संस्थाले आफ्नो काममा स्वायत्तता प्राप्त गरेका छन्। संवैधानिक हिसाबले आफ्नो क्षेत्राधिकार फरक फरक छ। एउटा राज्यको एउटा निकायले अर्को निकायलाई असर पुग्ने गरी निर्णय गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। सरकारले आफ्नो कार्यपालिकीय भूमिकामा काम गर्न स्वायत्त अधिकार छ, उसलाई काम गर्नुपर्छ। व्यवस्थापिकालाई आफ्नो विधायकी निर्माणमा, विधायन निर्माणहरूमा आफ्नो काम गर्ने स्वायत्त अधिकार छ। त्यसकारण हामी सबै स्वायत्त छौँ, न्यायपालिका पनि स्वायत्त छ, कानुनको परिभाषा गर्ने, व्याख्या गर्ने सबै कुरामा। खास गरेर हाम्रो विषय कहाँ हो भने परिवर्तित परिस्थितिमा अहिलेको बदलिँदो राजनीतिक संवैधानिक विषम परिस्थितिमा सरकारले सन्तुलित भएर काम गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो।